ज्ञानु दाईको टिम खटिरहनु भएको छ यो फ्लावर ब्रिजको मुनि। यो एउटा यस्तो खालको वाल छ र यो वालको छेउमा यसरी उहाँले तयारी गर्दै हुनुहुन्छ। यो के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो अलिकति बाढीले यसलाई क्षति गर्छ भनेर यो पुललाई सायद मलाई लाग्छ यसलाई त्यो हिसाबमा चाहिँ अगाडि बढाइँदै गरेको काम हुँदै गरेको यो अहिले तयारी भइरहेको छ। मजाले यसरी टाँगिएको छ। यो कसरी बन्दैछ त भन्ने सवालमा र यो के हो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु।
तपाईँ चाहिँ अब यो पोहोरको जस्तो तपाईँको चाहिँ विनाशकारी बाढी, विनाशकारी वर्षाले चाहिँ तपाईँ चाहिँ हामीलाई ठुलो क्षति पुऱ्याएको थियो पोहोर होइन। क्षतिभन्दा पनि तपाईँ चाहिँ यसरी अब भनौँ न धेरै पहिरो लगेछ, रुखहरू ढलेछ होइन। र तपाईँ चाहिँ अलिकति हाम्रो एसटिएस रक गार्डनको तपाईँ चाहिँ चिल्ड्रेन पार्कलाई अलिकति क्षति पुऱ्याएको छ होइन। त्यसपछि तपाईँ चाहिँ यो हाम्रो मिनी हाइड्रो पावरलाई पनि तपाईँ झन्झनै पानीले अब तपाईँ चाहिँ छोएको थियो होइन। र त्यहाँ पनि जुन वाल छ, जुन सबैले देख्नुभएको हाम्रो श्रम महागुरु नगर पिता नगर प्रमुख जो हुनुहुन्छ हर्कराज साम्पाङज्यू बसिराखेर चाहिँ तपाईँले त्यो पानीलाई हेरिराख्नु भएको थियो। त्यो समय जुन त्यो ठाउँमा पनि तपाईँ चाहिँ अलिकति पानीले चाहिँ क्षति पुर्याउने भएकोले गर्दाखेरि तपाईँ त्यहाँ पनि 3 फुट जाँदैछ। र यहाँ पनि तपाईँ चाहिँ यो जुन यहाँ पिसिसी ढलान हामीले आज गरिसकेको छौँ होइन, एकदमै दह्रो खालको। र यो चाहिँ तपाईँ चाहिँ यो पुरानोमै उठायो भनेदेखि तपाईँ चाहिँ अलिकति गुणस्तरीय बलियो नहुने भएकोले गर्दाखेरि हामीले तपाईँ चाहिँ अर्को वाल सेम माथिदेखि त्यो जुन माथिल्लो पुरानो भाग देख्नुभएको छ नि, त्यहीँदेखि नै हामीले तपाईँ चाहिँ स्याट यहाँ 8 मिटर ल्याएपछि तपाईँ चाहिँ यत्रो धुलो मैलो तपाईँ चाहिँ घाम पानी नभइकन मैले तपाईँ चाहिँ पोहोरको विनाशकारी बाढीमा तपाईँ चाहिँ मैले 17 दिन तल ऐश्वर्य मार्गसँग 21 दिन तपाईँ चाहिँ रेगुलर मैले दैनिकी मैले ढुङ्गा बोकेँ होइन।
ए यहाँबाट अर्को वाल उठ्दैछ। हजुर
घाम पानी नभने भिजिन्थ्यो, त्यहीँ लुगा सुक्थ्यो, फेरि पनि काम गरिराखिन्थ्यो होइन। तर म कुनै नगरको एउटा भनौँ न सेलेरी लिने कर्मचारी पनि थिइनँ, होइन पनि होइन। र जहाँ पनि तपाईँ चाहिँ यस्तो खालको काम हुन्छ म तपाईँ चाहिँ एकदमै तत्पर काम गर्नु होला। र जुन त्यो बेला पनि हामीले 17 दिन गरेको थियौँ होइन। र यसपालि पनि तपाईँ चाहिँ भनौँ न त्यस्तै त्यस्तै खालको कामहरू अब परेकोले गर्दाखेरि भन्दा पनि सेकेन्ड कोकाको पाइप ल्याउनुले गर्दाखेरि तपाईँ चाहिँ यो अलिक ढिलो भएको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर फ्लावर ब्रिज नजिकै छु र यहाँनिर एउटा दृश्य देखाइरहेको छु। यहाँ हाम्रो ज्ञानु चामलिङ दाई, यहाँ दत्त मामा लगायतको टिम हुनुहुन्छ र यहाँ मुनि के बन्दैछ भन्ने कुरा यहाँलाई म जानकारी दिनेछु। र यतातिर चाहिँ यहाँ ठ्याक्क डोरी टाँगेर यो हिसाबमा चाहिँ एउटा काम भइरहेको रहेछ। यतातिर सर्जुको यो फ्लावर ब्रिज मुनि यो कस्तो बन्दैछ, यसले कतिको चाहिँ छेक्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, अहिले म साँझ साँझ टाइममा आइपुगेको छु र यहाँनिर चाहिँ जुन एउटा हाम्रो ज्ञानु दाईको टिम खटिरहनु भएको छ यो फ्लावर ब्रिजको मुनि। यो एउटा यस्तो खालको वाल छ र यो वालको छेउमा यसरी उहाँले तयारी गर्दै हुनुहुन्छ। यो के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो अलिकति बाढीले यसलाई क्षति गर्छ भनेर यो पुललाई सायद मलाई लाग्छ यसलाई त्यो हिसाबमा चाहिँ अगाडि बढाइँदै गरेको काम हुँदै गरेको होला भन्ने मलाई लागिरहेछ। यहाँले देखिरहनु भएको छ। यो अत्यन्त चाहिँ पर्यटकीय आकर्षणको केन्द्र पछिल्लो समय धरानको फ्लावर ब्रिज है, यो ठाउँमा यसरी चाहिँ बन्दैछ। जुन चाहिँ यहाँ हेर्दाखेरि चाहिँ यो ड्रेन अथवा यो चाहिँ एउटा रिटर्निङ वाल बन्दैछ र यो वाल हेर्दा तपाईँलाई लाग्छ पक्कै पनि यो खोला छेक्नका लागि यसरी बनाएको भनेर प्रष्ट बुझिन्छ। र यो ठाउँमा काम यसरी भइरहेको छ दर्शक महानुभाव होइन। अब धरान श्रम अभियानबाट बनिरहेको छ, यो पनि ठेक्का लागेको होइन, किनकि यो पनि श्रमदानबाटै हो भन्ने मलाई लागिरहेको छ। र म यसबारेमा हाम्रो ज्ञानु चामलिङसँग म कुराकानी गर्नेछु अहिले। यो अहिले तयारी भइरहेको छ, मजाले यसरी टाँगिएको छ। यो कसरी बन्दैछ त भन्ने सवालमा र यो के हो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। र अर्को कुरा भनेको चाहिँ धरानको समसामयिक विषयमा पनि केन्द्रित रहेर म कुराकानी गर्नेछु उहाँसँग। यो सार्वजनिक शौचालय, यो ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिद्वारा निर्मित यो शौचालय निकै आलोचना र चर्चाको विषयमा त धेरै अगाडि मैले भिडियो बनाएको थिएँ र यहाँनिर पनि एउटा बाहिर ट्रस जस्तो के बनाइँदैछ र यो बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। अहिले यहाँ निकै काम भइसकेको रहेछ। साँझ पखको दृश्य यो। निकै धेरै मानिसको चहल पहल, के अरे अलिकति यो चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा सधैँ सधैँ आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै राम्रो चाहिँ उपस्थिति हुने गर्छ। यतिखेर यहाँले देखिरहनु भएको छ, शीतल ठाउँ पनि छ। यो फ्लावर बृजमा यसरी घुम्न आउनेहरूको भिड सधैँ लाग्छ र मुख्य प्रवेशद्वार यो श्रम संस्कृति पार्क क्षेत्रको र यहाँ चाहिँ खोलाले चाहिँ यसलाई क्षति गर्छ भन्ने तरिकाले यहाँ एउटा यसको लागि चाहिँ काम भइरहेको भनेर मलाई लागिरहेको छ। यहाँ देखिरहनु भएको छ हाम्रो ज्ञानु चामलिङ दाई हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। अब यतिखेर चाहिँ हाम्रो यो अभियानमा जोडिरहनु हुने हाम्रो दाजु ज्ञानु चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, यहाँ ठ्याक्कै एक्चुअली के भइरहेछ अहिले भाइ?
हजुर, यहाँ तपाईँ चाहिँ अब यो पोहोरको जस्तो तपाईँको चाहिँ विनाशकारी बाढी, विनाशकारी वर्षाले चाहिँ तपाईँ चाहिँ हामीलाई ठुलो क्षति पुऱ्याएको थियो पोहोर होइन। क्षति भन्दा पनि तपाईँ चाहिँ यसरी अब भनौँ न धेरै पहिरो लगेको छ, रुखहरू ढलेको छ होइन। र तपाईँ चाहिँ अलिकति हाम्रो एसटिएस रक गार्डनको तपाईँ चाहिँ चिल्ड्रेन पार्कलाई अलिकति क्षति पुऱ्याएको छ होइन। त्यसपछि तपाईँ चाहिँ यो हाम्रो मिनी हाइड्रो पावरलाई पनि तपाईँ झन्झनै पानीले अब तपाईँ चाहिँ छोएको थियो होइन। र त्यहाँ पनि जुन वाल छ, जुन सबैले देख्नुभएको हाम्रो श्रम महागुरु नगर पिता नगर प्रमुख जो हुनुहुन्छ हर्कराज साम्पाङज्यू बसिराखेर चाहिँ तपाईँले त्यो पानीलाई हेरिराख्नु भएको थियो। त्यो समय जुन त्यो ठाउँमा पनि तपाईँ चाहिँ अलिकति पानीले चाहिँ क्षति पुर्याउने भएकोले गर्दाखेरि तपाईँ त्यहाँ पनि 3 फुट जाँदैछ। र यहाँ पनि तपाईँ चाहिँ यो जुन यहाँ पिसिसी ढलान हामीले आज गरिसकेको छौँ होइन, एकदमै दह्रो खालको।
हजुर।
र यो चाहिँ तपाईँ चाहिँ यो पुरानोमै उठायो भनेदेखि तपाईँ चाहिँ अलिकति गुणस्तरीय बलियो नहुने भएकोले गर्दाखेरि हामीले तपाईँ चाहिँ अर्को वाल सेम माथिदेखि त्यो जुन माथिल्लो पुरानो भाग देख्नुभएको छ नि, त्यहीँदेखि नै हामीले तपाईँ चाहिँ स्याट यहाँ 8 मिटर ल्याएपछि तपाईँ चाहिँ 5 फिटको 8 मिटर ल्याएपछि तपाईँ चाहिँ यहाँ माथिसम्म जान्छ।
ए, यहाँबाट अर्को वाल उठ्दैछ? हजुर।
त्यहाँदेखि यहाँदेखि जति नै ठुलो बाढी आए पनि तपाईँ चाहिँ यता छिर्दैन होइन। यो जुन welcome trust जाने बाटोलाई र welcome ट्रस्टमा जति पनि हाम्रो 11वटा केही गरी खाउँ भनेर हाम्रो धरानका केही समुदायहरू तपाईँ चाहिँ बिजनेस गर्नुहुन्छ, उहाँहरूलाई पनि क्षति नपुगोस् भनेर चाहिँ तपाईँ चाहिँ यसपालि चाहिँ बेलैमा हामीले बर्खा नलागिकन पनि तपाईँ चाहिँ यसलाई संरक्षण गर्नुको लागि चाहिँ श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समिति बनाएर चाहिँ हामीले यो काम सुरु गरेको छौँ।
अब
त्यो समितिको म अध्यक्ष हो। तर हामी Harka Sampang a revolution Nepal team चाहिँ कस्तो हुन्छ भनेदेखि, जस्तो कि म अध्यक्षमा 1 नम्बरमा नाम हुन्छ भनेदेखि 19 जना छौँ है, 19 नम्बरको सदस्य पनि हामी सम्मान हो, बराबर हो होइन। काम चलाउनलाई मात्रै तपाईँ चाहिँ एउटा मेजर 3 बनाएको छौँ, अध्यक्ष, कोषाध्यक्ष र सचिव।
सचिव।
तर तपाईँ चाहिँ हामी कोषाध्यक्ष, सचिव, भनौँ न के अरे अध्यक्ष र लास्टको 19 नम्बरको नामको सदस्य पनि हामी समान बराबर हामी काम गर्छौँ। अध्यक्ष तपाईँ चाहिँ हात बाँधेर बस्ने होइन, 19 नम्बरको तपाईँ सदस्य काम गरेकै त्यो हुँदैन। र नगर प्रमुख जस्तो व्यक्तित्वले तपाईँ चाहिँ घाम पानी नभइकन हिलो धुलो तपाईँ चाहिँ घाम पानी नभइकन गरिराख्नु भएको छ भनेदेखि हामी त झन् तपाईँ चाहिँ उहाँलाई साथ दिने व्यक्ति हो, देश बनाउनुपर्छ भन्ने हो। र Harka Sampang a revolution Nepal team तपाईँ चाहिँ भव्यताको साथमा नेपालैभरि तपाईँ चाहिँ हामी अब चाहिँ एउटा दह्रो कमिटी बनाएर चाहिँ तपाईँ चाहिँ यसरी नै काम गर्नुपर्ने छ, अनि मात्रै काम हुँदो रहेछ। किनभने यो काम गरेको अब 5 दिन मात्रै हुँदैछ हामीले, ल हेर्नुहोस् हजुर 5 दिन मात्रै हुँदैछ।
ओहो, यहाँ यो काम है।
यहाँ तपाईँ चाहिँ यो यत्रो हामीले यति ठुल्ठुलो ढुङ्गाको जग बसाएको छौँ कि तपाईँ चाहिँ यो पुस्तौँ पुस्ता
हजुर, बेस ढलाइसकिसक्यो।
हाम्रो बेस ढलाइसकिसक्यो, पुस्तौँ पुस्ता केही पनि हुँदैन होइन। र यहाँ माथि पनि तपाईँ चाहिँ जुन वासरुमदेखि बाहिरपट्टि हाम्रो भाइको लागि जो ड्युटी गर्नुहुन्छ उहाँको लागि तपाईँ चाहिँ एउटा सानो रुमको लागि पनि त्यो पनि तपाईँ चाहिँ एकदमै दह्रो बनाइसकेको छौँ। र हिजोको अलिअलि पानीले केही समस्या ल्याएको थियो, त्यो जुन घोला लाउँदाखेरि त्यो घोला लाउनको लागि तपाईँ चाहिँ अलिअलि समस्या थियो, त्यसलाई हामीले क्लियर गरिसकेको छौँ होइन। बिहान आएर मिस्त्री साहबहरूले क्लियर गरिसक्नु भएको छ। र अब त्यहाँदेखि रेलिङ होइन, परको अब तपाईँ चाहिँ मिनी हाइड्रो पावरको वालदेखि लिएर पारिपट्टि तपाईँ चाहिँ सचेत धरानी समूहको पनि म सदस्य हो। तर जस सदस्य भएर मात्रै त्यो ठाउँमा काम गर्नुपर्छ भनेर मात्रै गरेको होइन। जहीँ पनि यस्तो खालको परिस्थिति अप्ठ्यारो आउँछ भनेदेखि धरानमा मात्रै नभएर अल नेपालमै हामी तपाईँ चाहिँ काम गर्नु जानुलाई तत्पर र त्यहाँ पनि हाम्रो पम्प कङ्क्रिट वालै बस्दैछ, त्यो जुन ग्याबिङ जाली ढल्नु, हजुर ग्याबिङ यहीँनिर ग्याबिङ जालीलाई अलिकति समस्या बनाएको छ नि, त्यो समस्यालाई चाहिँ हामी तपाईँ चाहिँ अब पम्प कङ्क्रिट वाल नै लाएर तपाईँ चाहिँ अलिकति हाउस पेटी जस्तो तपाईँ चाहिँ अलिकति बाहिर निस्किन्छ, यो खालको दह्रो हुन्छ, त्यसरी हामी बनाउँदैछौँ होइन।
यो जस्तै यो मासतिरपट्टि पारी पुलदेखि मासतिर
र अहिले जुन स्वस्तिका चोकदेखि अलिकति मुनि पनि तपाईँ चाहिँ हामी अघि यहाँको टिम गएर आजै हाम्रो सचिव के अरे कोषाध्यक्ष उदय हुनुहुन्छ र हाम्रो सदस्यहरू पनि सबै तलै हुनुहुन्छ। यहाँ हामी सिर्फ एकजना सदस्य अनि म छु होइन, त्यो पनि म तल पुगेर यहाँ हामीलाई खाजा पानीको लागि हाम्रो भनौँ न एउटा सिनियर अग्रज हाम्रो दाजै हुनुहुन्छ दत्त लिम्बू सर, उहाँ मार्फत तपाईँ चाहिँ कोही एउटा मनका धनी होइन, मन ठुलो भएका हाम्रा जुन भनौँ न बाहिरदेखि घुम्नु आउनुहुने मनका धनी भनौँ न एउटा केही खाजा पानीको लागि तपाईँ सहयोग गर्छु भन्नुभएको छ। त्यो भएकोले गर्दा हामी कोषाध्यक्षसँग कुदेर आएको थियौँ, कोषाध्यक्ष फेरि तलै जानुभयो, म चाहिँ यहाँ रहेको छु होइन। र जति पनि हाम्रा भनौँ न भौतिक ग्राउन्डमा तपाईँ चाहिँ हामीले सपोर्ट समर्थन गरिरहेको छौँ हाम्रो श्रम महागुरुलाई, त्यो उहाँको लागि होइन, हाम्रो लागि हो र तपाईँ चाहिँ कामको लागि हो होइन, हाम्रो लागि, हाम्रो सन्ततिको लागि हो, देशको लागि हो होइन, नगरको लागि हो।
धरानको लागि हो। हजुर हो
तपाईँ चाहिँ अहिले हामीले यत्रो धुलो मैलो तपाईँ चाहिँ घाम पानी नभइकन मैले तपाईँ चाहिँ पोहोरको विनाशकारी बाढीमा तपाईँ चाहिँ मैले 17 दिन तल ऐश्वर्य मार्गसँग 21 दिन तपाईँ चाहिँ रेगुलर मैले दैनिकी मैले ढुङ्गा बोकेँ होइन, घाम पानी नभने भिजिन्थ्यो, त्यहीँ लुगा सुक्थ्यो, फेरि पनि काम गरिराखिन्थ्यो होइन। तर म कुनै नगरको एउटा भनौँ न सेलेरी लिने कर्मचारी पनि थिइनँ, होइन पनि होइन। र जहाँ पनि तपाईँ चाहिँ यस्तो खालको काम हुन्छ म तपाईँ चाहिँ एकदमै तत्पर काम गर्नुला। र जुन त्यो बेला पनि हामीले 17 दिन गरेको थियौँ होइन। र यसपालि पनि तपाईँ चाहिँ भनौँ न त्यस्तै त्यस्तै खालको कामहरू अब परेकोले गर्दाखेरि भन्दा पनि सेकेन्ड कोकाको पाइप ल्याउनुले गर्दाखेरि तपाईँ चाहिँ यो अलिक ढिलो भएको, नत्र भने यो सकिसकिन्थ्यो यतिखेर।
है,
सेकेन्ड कोकाको पानी ल्याइसकेपछि तपाईँ चाहिँ हामी यतातिर लागिसकेको छौँ। अब जहाँ पनि तपाईँ चाहिँ आवश्यक पर्छ ड्रेन एजिङ बनाउनुलाई उपभोक्ता समिति गठन गर्नुहोस्, श्रमबाट गर्नुपर्छ भन्नुहोस्।
परेको खण्डमा
हामी तपाईँ चाहिँ हामीसँग अहिले के छैन र टिप्पर होइन, जेसिबी होइन, रोलर, तपाईँ चाहिँ यो मिक्सर, यो तपाईँ चाहिँ जुन बालुवा तपाईँ गिटी तपाईँ चाहिँ मोल्नुको लागि मिक्सचर के छैन नि, सबै कुरो छ हामीसँग।
जेसिबी, ट्र्याक्टर
त्यो भएकोले गर्दा हामीसँग समन्वय गर्नुहोला अथवा हामीसँग मिलेर आउनुहोला। हर्क साम्पाङ रिभोल्युसन टिम नेपालमा तपाईँहरू के अरे सम्मिलित हुनुहोला, जहीँ पनि हामी काम गर्नुको लागि तत्पर छौँ।
यो ठ्याक्कै यो कति लागतमा अथवा यो के छ, यो बजेटको कुरा पनि होला कि के छ? श्रमदान त श्रमदानै होला तपाईँको संयोजनमा होइन, के छ
हजुर, यो श्रमदानबाट नै हो। र तपाईँको चाहिँ यहाँ बजेट चाहिँ कस्तो खालको आउँछ भनेदेखि तपाईँको चाहिँ गिटी, बालुवा, सिमेन्ट होइन, अनि तपाईँ चाहिँ जति पनि यहाँ लाग्ने यो माल मेटरहरू चाहिँ तपाईँ चाहिँ नगरबाट दिनुहुन्छ होइन।
माल मेटेरियलको कुरा
तर अलिक गाह्रो गाह्रै हुन्छ पुर्याउनुलाई, किनभने तपाईँ चाहिँ 50 बोरा सिमेन्ट अस्ति झारेको यतिमै लागिसकेको छ, यो अनि यो माथिमै भनेपछि कति चाहिँ लाग्छ होला त खर्च होइन।
है।
तर खाना खर्च, तपाईँ खाजा खर्च गर्ने भए अनि तपाईँ चाहिँ लेबर चार्ज गर्ने भए त तपाईँ कहाँ पुग्छ पुग्छ नि। अब हेर्नु न, यो पारीको देखिरहनु भएको छ नि, यो तल कटेजदेखि माथि भएको त्यो 60 लाखको, त्योभन्दा त यहाँ त धेरै काममा बन्दैछ हजुर।
हो है, गहिरोबाट उठ्दैछ।
तर 9 लाख मात्रै यहाँ कमसेकम मतलब एस्टिमेट 10 लाखको 1 लाख समथिङको तपाईँ श्रमदानको छ।
एस्टिमेट टेन्टेटिभ 9 लाखको।
तर त्यसमा एस्टिमेट जुन माल मिटरको छ तपाईँ चाहिँ मेयर कोषबाट नै उहाँले कहाँदेखि छुटाउनु भएको छ होइन।
यो के मेयर कोषबाट?
मेयर कोष त सकिसकेको होला, तर उहाँले कहाँदेखि मिलाएर छुटाउनु भएको छ होइन, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
म पनि त्यसमा यो अफिसियल साइडमा चाहिँ अनभिज्ञ नै छु, ढुङ्गा बोक्नु पाइप तान्नु चाहिँ म एकदम माहिर नै हो होइन। तर अफिसियल साइडमा चाहिँ म अलिकति अनभिज्ञ नै छु, तर पनि केही काम गर्दै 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 जाँदाखेरि चाहिँ धेरै कामहरू सिकिँदो रहेछ होइन। अहिले तपाईँ जाने हाम्रो नगरको जुन प्राविधिक सर हुनुहुन्छ होइन, उहाँ जो यहाँ खट्नु भएको छ उहाँले धेरै कुरोहरू यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ, आवश्यक पर्दाखेरि मलाई कल गरिहाल्नुहोस् न भनेर भन्नुहुन्छ होइन। उहाँलाई म कल गर्छु के के आवश्यक। अनि जुन हाम्रो यहाँ माथि गोर्खा चौतारीको हाम्रो इन्जिनियर सर हुनुहुन्छ होइन, उहाँले तपाईँ चाहिँ आएर धेरै कुरोहरू मलाई सिकाउनु भएको छ। धेरै यस्तो गर्दा यस्तो हुन्छ ज्ञानजी, यस्तो गर्दा यस्तो हुन्छ ज्ञान सर भन्नुभएको छ होइन। उहाँहरूले सिकाउनु हुँदैछ र गरिराखेको छु। र यो पारीको यो जुन कोत्रो कोत्रो छ नि पानी झरेको, यो चाहिँ तपाईँको चाहिँ अब बिस्तारै बिस्तारै यस्तै हो भनेदेखि त्यो भत्किँदै भत्किँदै जाँदो रहेछ।
हो हो त्यो पल्लोपट्टि कोप्रो परिसक्यो।
पल्लोपट्टिको त यो तपाईँ चाहिँ इन्स्ट्रुमेन्ट पनि छ, अनि त्यहाँदेखि पल्लो पनि इन्स्ट्रुमेन्ट पनि छ होइन। जुन यो कोत्रो कोत्रो भएको चाहिँ आज मेरो भाइ एउटा नवीन भाइ, नवीन के अरे साम्पाङ भाइ छ रेलवेको, ऊ एकदमै सिनियर मिस्त्री हुँदै हुँदै ठेकदारै भइसकेको छ, ठेकदारको लाइसेन्स प्राप्त।
हजुर हजुर,
अनि उसले चाहिँ यहाँ तपाईँ चाहिँ वाटरप्रुफ केही त्यो ऊ लाउने हुँदो रहेछ क्या सिमेन्टमा, त्यो लाएर एक दिन म श्रम गरेर त्यो म बनाइदिन्छु दाइ।
भनेपछि यो पनि बन्दैछ, चिल्लो हुँदैछ अब।
हजुर, यो पनि चिल्लो बनाउने भनेर चाहिँ भाइले म श्रम गरिदिन्छु दाइ एक दिन होइन, तपाईँहरू हेल्पर भएर मलाई सघाउनु र मालमिटर जोडिदिनु, म गरिदिन्छु भनेर भाइले पनि भन्नुभएको छ।
ओहो
घुमेर ऊ दाइले काम के गर्नुहुँदैछ कसो गर्नुहुँदैछ भनेर नै अघि हेर्न आएको थिएँ होइन। त्यो ठेकदार भाइ उहाँले आफै नै काम गरेर म गरिदिन्छु दाइ भनेर भन्नुभएको छ।
ओहो
सायद यो शनिबारसम्म उहाँको फुर्सद भयो भनेदेखि आएर गरिदिनुहुन्छ यो पनि होइन। र तपाईँ चाहिँ अहिले जति पनि घुम्न आउनुहुने देश विदेश अथवा मा रहनुहुन्छ उहाँहरू होइन, यहाँ आएर तपाईँ चाहिँ उहाँहरूले श्रम गर्नु पाएको छैन भौतिक रूपमा गाउँमा होइन। र उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न खाने खर्च, खाजा खर्च, एउटा श्रमदान गरेर जानुहुँदैछ, खुसी लागेको छ उहाँहरूको पनि। तपाईँ चाहिँ एउटा विदेशमा बसेर पनि अथवा यहीँ पनि तपाईँ चाहिँ बिजनेसहरू गरेर पनि एउटा नैतिक सपोर्ट गरिराख्नुहुन्छ, त्यो पनि सबैभन्दा ठुलो ऊर्जा हो हाम्रो लागि।
है दाजु, अब एउटा नमुना काम तपाईँको चाहिँ मेयर हर्क साम्पाङको श्रम अभियान सहर पसेपछि बनेका ऐश्वर्य मार्गको रोड एउटा नमुना, तपाईँ र म यो कुरा गर्दै आइरहेछौँ।
हजुर हजुर हजुर
धनकुटे रोडको खरेको पुल 3 दिनमा, अब यो पुल पनि पल्लोपट्टि कोप्रो परेको छ, यो पनि बन्छ भन्ने कुरा भयो होइन।
हजुर, 3 दिनमा बनायो। हजुर हजुर हजुर
अब यसलाई पनि तपाईँले गर्दै हुनुहुन्छ। र अर्को कुरा नि, जस्तै स्वस्तिका चोकको हिजो त्यत्रो भेलबाडी आयो है, तर तपाईँको चाहिँ कोही डगमगाएनन् होइन, श्रमदाताहरू पानीमा रुझेर अँध्यारोमा पनि खट्ने तयारी भइरहेको बेला, तर अनुकूल भएन, त्यसले गर्दा अलिकति आज भइरहेको छ होइन।
हजुर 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 हजुर, एकदम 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 एकदम। प्राकृतिकले हजुर
अब दाइ यो ठ्याक्कै धरानमा पछिल्लो समय श्रमदाताहरू हर्क साम्पाङ अ रेभोल्युसन भनेर जुन तपाईँले भन्नुभयो, यो एउटा एक प्रकारको क्रान्ति सुरु भयो श्रमको होइन।
हजुर हजुर हजुर, हो एकदम एकदम एकदम, हजुर
अब यसमा चाहिँ तपाईँको 10को अध्यक्षज्यूले मान्नु भएको थिएन, ठेक्काबाट गर्नुपर्छ, तर त्यहाँ पनि देखाइयो है दाजु।
हजुर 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 हजुर। होइन, देखाइसक्यो त, भइसक्यो त, तपाईँको सक्यो भन्दा पनि भयो, सकिएको त्यो 2 दिनमा तपाईँ चाहिँ त्यति हुन्छ भनेदेखि 3 दिनमा त सकिहाल्छ नि।
अब सकिँदैछ, अचम्म होइन?
र मैले हिजै सकिने हो, तर मैले पटक पटक भनिरहेको छु कि तपाईँको चाहिँ एउटा मेयर पदीय मान्छे नगर प्रमुख जस्तो व्यक्ति धुस्रै र फुस्रै भएर तपाईँ चाहिँ आफ्नो आँगनमा चाहिँ तपाईँ चाहिँ भनौँ न हाम्रो जुन जनप्रतिनिधि हुनुहुन्थ्यो विरोध यहाँ हुँदैन भन्दै गर्नुहुने, त्यो त उहाँको आँगन हो नि त होइन, वडा भनेको त आँगन हो नि त।
तपाईँको पानी नपरेको भए हिजै सकिने थियो झन्। हो हो
आँगनमा तपाईँ चाहिँ एउटा नगर प्रमुख चाहिँ तपाईँ चाहिँ काम गर्नुपर्छ, श्रमबाट काम हुन्छ भनेर आउँदै गर्दाखेरि मतलब एउटा प्रतिविरोध चाहिँ त्यहाँ हुँदैन, श्रमबाट ठेक्का हुनुपर्छ भन्दै गर्दाखेरि तपाईँ दुनियाँको गाली किन खाने होइन?
हो,
आखिर काम हुन्छ र त गर्नुभयो त उहाँले, हुन्छ र त हामी पनि तपाईँ चाहिँ 20वटा वडाको एउटा तपाईँको श्रमका मनका धनी तपाईँको चाहिँ बाहिरदेखि इटेरीदेखि आएछन्, तल नडादेखि आएछन् श्रम गर्नुको लागि। त्यो तपाईँ चाहिँ हामी चाहिँ के अरे अलिकति अनपढ नबुझ्ने मान्छे त्यहाँ चाहिँ तपाईँ चाहिँ एउटा भ्रष्टाचार हुँदैछ भनेर चाहिँ आएको हो र विकास हुँदैछ भनेर आएको। र जो जनप्रतिनिधि हुन्छ उहाँले पनि तपाईँ चाहिँ यहाँ गर्नुपर्छ भनेर अझै तपाईँ चाहिँ त्यहाँको भनौँ न जति पनि त्यो ड्रेनदेखि बगेको पानीले जो जसलाई असर गर्छ उपभोक्ताहरू, उनीहरूलाई चाहिँ राम्रो कन्भिन्स गरेर चाहिँ तपाईँहरू पनि निस्किनुपर्छ भन्नु, श्रमदानमा आउनुहोस् गरौँ भन्नुपर्छ कि तपाईँ चाहिँ हुँदैन भन्नुपर्छ त।
श्रमदानमा आउनुहोस् है।
तर त्यहाँको जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू पनि एउटा पोजिटिभ ढङ्गले तपाईँ चाहिँ निस्किनु पर्यो। धरानको 20वटा वडामा तपाईँ चाहिँ विकास गर्नुपर्छ भनेर तपाईँ चाहिँ एउटा निवेदन, तपाईँ चाहिँ कतिवटा निवेदन चाहिँ थाक बसेर चाहिँ तपाईँ हराइराखेको होला होइन बिचराहरू, काम गर्नुपर्छ भनेर। तर हामीले चाहिँ तपाईँ चाहिँ यदि हर्क साम्पाङ नगर प्रमुखसँग बजेट भएको भएदेखि उहाँसँग नगरको बजेट भएदेखि उहाँले ड्याङ कि ड्याङ विकास गरेर त तपाईँ चाहिँ हामीलाई त लग्जरी रोडमा हिँडाइसक्नुहुन्थ्यो नि। तर बजेटै नभएपछि कसरी गर्ने त? श्रमबाट गर्नु पऱ्यो, श्रमबाट हुँदो रहेछ भन्ने कुरो त अब सबै कुरो थाहा भइसकेको छ नि त होइन। दुनियाँ तपाईँ चाहिँ देश विदेशबाट तपाईँ चाहिँ खाइ नखाइकन तपाईँको चाहिँ आफ्नो पेट काटेर अथवा आफ्नो परिवारको पेट काटेर तपाईँ चाहिँ यत्रो तपाईँ चाहिँ सहयोग गरिराख्नुपर्छ। यो तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 त्यतिको उठेको त। देश विदेशबाट तपाईँ चाहिँ सपोर्ट के अरे एउटा नैतिक सपोर्ट अथवा तपाईँ चाहिँ भनौँ न रकमको सपोर्ट, अनि हामी जस्तो मान्छे धुस्रै र फुस्रै भएर त तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 एउटा नगरको तपाईँको कोषमा गइरहेछ होइन र। दिनमा तपाईँ चाहिँ 90,000, 60,000, 70,000 उठिरहेछ।
त्यो के तपाईँ चाहिँ त्यत्तिकै उठ्यो त?
हो
यो यत्रो हेर्दा हेर्दै पनि तपाईँ चाहिँ त्यहाँ के अरे श्रमबाट चाहिँ केही काम हुन्छ अथवा श्रमबाटै विकास हुन्छ भनेर आउँदै गर्दाखेरि तपाईँ चाहिँ त्यहाँको उपभोक्ता र तपाईँ चाहिँ जो जनप्रतिनिधि हुन्छ उहाँहरू त सपोर्टेड भएर चाहिँ आउनुपर्ने। जो ट्याङ्कीसम्म हुँदैछ लो उँधोतिर पनि हामी श्रमले नै गर्नुपर्छ भनेर उठेर आउनुहोस् त, हामी सघाउँदैनौँ र, नगर प्रमुखले सघाउनुहुन्न र। तपाईँहरू आउनुहोस् न, धरान 11 को दिल्ली निर्माण मार्ग तपाईँ चाहिँ उदाहरणको लागि मैले बनाएको छु। लगभग लगभग तपाईँको चाहिँ 300 मिटर जस्तो छ। नटजक्की तपाईँ चाहिँ त्यो रिङ रोडै छ। मलाई चिन्नु भएन होला, फुलन्देको आमालाई चिन्नुहुन्छ उमेश भाइलाई, उमेश भाइको घरको अगाडिपट्टि आउनुहोस्, त्यहाँ यति उदाहरणीय, यति राम्रो उदाहरणीय तपाईँ चाहिँ तपाईँको भनौँ न गुणस्तरीय तपाईँ चाहिँ ड्रेन एजिङ बनाएको छ हामीले होइन। आउनुहोस् हेर्नुहोस्, उदाहरण छ त्यो, श्रमबाटै हो होइन, श्रमबाट हो। 45 दिन त हामी तपाईँ यो खालको धुस्रेर फुस्रेर दुई दुईवटा सिमेन्ट बोक्ने हामी शक्ति त्यति साह्रो भइसकेको थियौँ हामी भनौँ न होइन।
है दाजु, यो अब एक प्रकारले जुन अभियान चलिरहेको छ, जनप्रतिनिधिले यो अभियान मन पराउनुहुन्न होइन, केही जन फेरि सबै भन्दाखेरि चाहिँ हाम्रो 4 नम्बर अध्यक्षज्यूलाई अन्याय पर्छ, उहाँ जुटिरहनु भएको छ होइन। र अब अलिकति धरानको समसामयिक विषयसँग अलिकति तपाईँ र मैले कुराकानी गर्दै आएका छौँ यो केही दिन यतादेखि।
हजुर हजुर
मेयरलाई रुख काटेको आरोप लाग्यो, हुँदाहुँदै तपाईँको अस्तिको दिनको कुरा गर्दाखेरि चाहिँ दुईवटा लफडा, दुईवटा होइन तिनवटै लफडा भनौँ न होइन।
हजुर हो हो।
स्वस्तिका चोकमा 10 नम्बर अध्यक्षज्यूले छेक्न खोज्नुभयो, त्यसै गरी बानडाँडामा एउटा लफडा, यता बोर्ड राखेको कुरामा अर्को लफडा भयो। तर बानडाँडाको घटना चाहिँ प्रहरीसम्म पुगेको छ, जस्तै मेयर र वडा अध्यक्षलाई किटानी जाहेरी दिएको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ दाजु तपाईँ?
त्यो विषयमा चाहिँ अब मलाई पनि अलिकति एक्चुअलमा सम्बन्धित विषय के हो मलाई त्यति राम्रो थाहा छैन, तर जसले किटानी झार लाउनु भएको छ होइन, उहाँलाई चाहिँ तपाईँ चाहिँ सायद फाइदा नभएरै हो, उहाँलाई चाहिँ केही फाइदा हुनुपर्थ्यो र मात्रै उहाँ बोल्नुहुन्न थियो।
है
तर जनता त्यहाँ खुसी छ भनेदेखि उहाँ एकजना मात्रै तपाईँ चाहिँ विरोध गर्नु निस्किनु भनेको त तपाईँ चाहिँ त्यो फाइदा नभएरै हो नि त होइन र। त्यो बुझेँ मैले त्यो चाहिँ होइन, त्यहाँको चाहिँ जुन हाम्रो बानडाँडाको चाहिँ
तर जस्तै अब सन्तोषजी यो अभियानमा पनि निस्किरहनु भएको थियो, श्रम अभियानमा, तर
होइन, उहाँ तपाईँको चाहिँ देखिराखेको मान्छे हो, तर मैले उहाँ चाहिँ किन आउनुभएको भन्ने कुरो चाहिँ मैले पहिला पनि अलिकति एउटा भनौँ न एउटा मेरो व्यक्तिगतबाट चाहिँ अलिकति उहाँ निस्वार्थ भावनाले चाहिँ उहाँ आउनु भएको छैन।
हजुर आउनु भएको छैन
उहाँ चाहिँ नि एउटा पार्टीबाट चाहिँ हुनुहुन्छ, अनि उहाँ चाहिँ अलिकति चिनिनुलाई भोलि गएर धरान 11 को वडाध्यक्षहरूको दाबीदार होला कि र चिनी म चिनिराखेँ भनेदेखि भोलि चाहिँ नि भोट माग्नलाई सजिलो हुन्छ भन्ने खालको हिसाबले आएको जस्तो लाग्यो क्या मलाई चाहिँ, मेरो पर्सनल सोचाइमा चाहिँ
उहाँको स्वार्थ
स्वार्थ मात्रै आएको जस्तो लाग्यो मलाई चाहिँ।
नत्र भने यदि त्यस्तो हुने भए होइन
नत्र भने तपाईँ चाहिँ हर्क साम्पाङसँग हिँडिराखेको हर शनिबार, अनि उहाँले चाहिँ तपाईँ चाहिँ एउटा घरको गार्जनले तपाईँ चाहिँ छोराछोरीलाई मिलाउँदै गर्दाखेरि उहाँ मिल्ने पक्षमा जानुपर्छ कि तपाईँ चाहिँ एउटा बाउसँगै उहाँ खुकुरी लिएर लड्ने त होइन र। त्यो भएपछि तपाईँ चाहिँ उता अलिक फटाइ जस्तो देखिन्छ नि त होइन र।
है। अब यो एउटा घटना, अब यस्ता खालका अवरोधहरू आइरहँदा धेरै राम्रा कामहरू पनि भइरहेका छन्। यतिखेर हामी श्रम संस्कृति पार्कको सर्दको यो डिलमा उभिएर कुराकानी गर्दा हाम्रो ज्ञानु दाईको यो काम भइरहेको छ। धेरैलाई थाहा छैन, त्यो तलको श्रम अभियानमा ज्ञानु दाईको खोजी भइरहेको मैले देखेको थिएँ र मैले ज्ञानु दाई यहाँ हुनुहुन्छ भनेर मैले यहाँलाई जानकारी गराइरहेको छु दर्शक महानुभाव होइन। दाजु, यो अभियान एउटा जुन खालको स्वस्तिका चोकको अभियानले है फेरि अर्को नमुना देखाइदियो नि त, के भन्नुहुन्छ दाजु?
हजुर हो, एकदम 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 हजुर। होइन, यसरी हामी सबै अगाडि बढ्नुपर्छ, एउटा पोजिटिभ ढङ्गले सबैले बुझ्नुपर्छ होइन, चेतना जनतामा हुनुपर्छ होइन। तपाईँहरू एउटा उपभोक्ताहरूलाई कसैले तपाईँको चाहिँ एउटा गलत इन्फर्मेसन अथवा गलत वेमा लाँदैछ भने त्यता नजानु होला होइन। अब जनता चेतना भइसक्यो त हो, कहिले हामी चेतना हुने होइन, 21औँ शताब्दी हो होइन। को मान्छे कस्तो रहेछ भन्ने कुरो त अब त के अरे सबैले बुझिसक्यो त होइन। धरानको तपाईँ चाहिँ नगर प्रमुख के अरे श्रम महागुरु हर्कराज साम्पाङज्यू कस्तो मान्छे हो भन्ने कुरो त बुझिसक्यो त। जनतालाई तपाईँ चाहिँ यति धेरै माया गर्ने जनप्रतिनिधि त सायद अबको 100 वर्षपछि पनि जन्मिँदैन जस्तो लाग्छ मलाई, किनभने उहाँले यति माया गरिराख्नु भएको छ तपाईँ चाहिँ जनताको लागि उहाँ तपाईँ चाहिँ के अरे ढुस्रे फुस्रे पर्सनल म्याटरमा प्राय गरी जानुहुन्छ तपाईँ, उहाँ ए तपाईँ चाहिँ कुरो सुन्नुहुन्न, झर्किने यताउता त्यो खालको कुरो गर्नु, त्यो त आफ्नो पर्सनल आफ्नो बचपनदेखि लागेको हेबिटलाई त तपाईँ चाहिँ सुधार केन्द्रमा राखेर त तपाईँ चाहिँ सुध्रिँदैन होइन।
है।
तर उहाँको पर्सनल लाइफसँग हामी पर्सनल म्याटरसँग किन जाने होइन। पर्सनल म्याटरले तपाईँ चाहिँ हामीलाई त असर छैन नि त। हामीलाई विकास चाहिएको, धरान जनतालाई विकास चाहिएको होइन। उहाँले राम्रो काम गरिरहेको हुन्छ। हामी तपाईँ 3 सालदेखि उहाँको पछाडि छौँ। उहाँले राम्रो काम गर्नु भएन भनेदेखि हामी चाहिँ के पागल कुत्ताले टोकेको हो र हामी पछि पछि हिँड्ने होइन। राम्रो काम गर्नुहुन्न भने त हामी 30 सेकेन्डमा छोड्छौँ भनिरहेको छौँ त।
हो हो
उहाँको राम्रो काम छ र त हामी तपाईँ चाहिँ ज्यान दिन तयार छौँ त होइन र। त्यो भएकोले गर्दाखेरि जनता चेतना आउनुपर्छ। जनता चेतना नआए देश विकास हुँदैन। हेर्नुहोस् न तपाईँ चाहिँ केपी ओली जो ज्यू हुनुहुन्छ प्रधानमन्त्री, उहाँले कहाँ कहाँ चाहिँ जनताको लागि राम्रो काम गर्नुभएको छ अनि प्रशंसा गरेको कहीँ देख्नु भएको छ त? ओल्डमा उहाँलाई तपाईँ चाहिँ अमेरिकामा जाँदाखेरि कालो झन्डा देखिन्छ। अब अस्ति के अरे उमा दमकमा आउनुभयो उहाँ हाम्रो प्रधानमन्त्रीज्यू, मान्छे कतिजना भयो यहाँ श्रमदाता जति पनि छैन मान्छे। भनेपछि जनतामा चेतना आइसकेको छ। त्यही जनता चाहिँ चेतना ढकान खोल्नुलाई बाँकी छ। तपाईँहरूको ढकानको बिर्को खोलिदिनु होला, त्यहाँदेखि तपाईँ चाहिँ कसरी चाहिँ देश विकास हुन्छ त्यतापट्टि लाग्नु होला होइन। धरानमा मात्रै होइन, अल नेपालभरि नै तपाईँ चाहिँ हर्क साम्पाङ अ रिभोल्युसन टिमलाई तपाईँ चाहिँ हामीले परिचालित गरेर चाहिँ हामीले देशव्यापी बनाएर चाहिँ तपाईँ देश बनाउनको लागि हामी अगाडि बढौँ। किनकि हामी मान्छे भएर जन्मिसकेपछि होइन केही गरेर चाहिँ गयौँ है भन्ने खालको होस् न, कमसेकम आफ्नो नाति पनातिनीहरू आउँछन्, नाति पनातिहरू आउँछ होइन। यो कुनामा लेखेको तपाईँको चाहिँ जुन शिला छ नि, त्यो शिलामा तपाईँ चाहिँ ज्ञानु चामलिङ श्रम के अरे सदस्य भनेर लेखेको छ होइन।
हो, श्रमदाता हो
त्यो त कहिले पनि मेटेर जाने होइन नि त। कमसेकम 100 वर्ष रहन्छ, 200 वर्ष रहन्छ। मेरो नाति पनातिनीले हेर्ने हो नि त।
हो।
मेरो बाउले पनि तपाईँ चाहिँ, मेरो बाजेले पनि तपाईँ चाहिँ यहाँ श्रम गर्नुभएको रहेछ, यहाँ के अरे शिलामा नाम छ भन्ने तपाईँ चाहिँ यो त जुगौँ जुग रहने। जस्तो कि हजुरहरू जस्तो राज्यको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूको त यो अहिलेको जुन प्रविधि छ, यो प्रविधि त मेटेर जाँदैन नि त, यो कहिले डिलिट भएर जाँदैन नि त। ग्राउन्डमा तपाईँ चाहिँ हामीले के अरे एउटा इतिहास लेखेर जानु भनेको त तपाईँ चाहिँ इतिहास किन अब पैसा कमाउनु होला राजनीति गरेर, अरबौँ कमाउनु, खरबौँ कमाउनु, 14 अर्ब के अरे घोटाला गर्नुभयो, त्यसले तपाईँले इतिहास किन्दाखेरि पाउँछ? पाउँदैन नि होइन। ग्राउन्डमा गर्नु पर्ने काम, अनि चाहिँ तपाईँ चाहिँ इतिहास रहन्छ कि किनेर पाइँदैन इतिहास।
हस् दाजु, धन्यवाद दाजु।
हस् हुन्छ, धन्यवाद।
हजुर दर्शक महानुभाव, हाम्रो ज्ञानु चामलिङ दाजुले जुन भन्नुभयो र यहाँ यस्तो बन्दैछ र यो चाहिँ एउटा खोलाको लागि चाहिँ यसलाई रोक्नका लागि खोलाको कटानको लागि एउटा तटबन्ध प्लम ढलाई बन्दैछ र यिनै विषय र प्रसङ्ग राखेँ। ज्ञानु चामलिङ दाई अभियानमा सक्रिय यहाँ हुनुहुन्छ, यहाँ खटिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।